निस्किकन यस कार्यक्रमलाई सफल पार्न हुन हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार दर्शकवृन्दहरू, आज यस लकडाउनको अवधि कोरोना भाइरसको
हार्दिक अपिल खैरहनी नगरपालिका वडा नम्बर 12, खैरहनी नगरपालिका वडा नम्बर 13 र कुमरोज मध्यवर्ती सामुदायिक वनको आयोजनामा विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को
यो महामारीको समयमा श्री कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह र खैरहनी नगरपालिका वडा नम्बर 12 र 13 को संयुक्त लगानीमा यो स्यानिटाइजर छर्ने काम भइरहेको छ।
नियन्त्रणको लागि कीटनाशक औषधि छर्किने कार्यक्रम भइरहेको हुँदा सम्पूर्ण वडावासीहरूलाई घरमै बसी बाहिर ननिस्किकन यस कार्यक्रमलाई सफल पार्न हुन हार्दिक अनुरोध गर्दछौँ।
आज स्यानिटाइजर छर्ने कामको अन्तिम दिन साबिक वडा नम्बर 9 घोग्रेलामा आइपुगेको छ। आज यहाँ छरिसकेपछि तपाईँको यो स्यानिटाइजर छर्ने काम समाप्त हुन्छ।
हार्दिक अपिल खैरहनी नगरपालिका वडा नम्बर 12, खैरहनी नगरपालिका वडा नम्बर 13 र कुमरोज मध्यवर्ती सामुदायिक वनको आयोजनामा विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को नियन्त्रणको लागि कीटनाशक औषधि छर्किने कार्यक्रम भइरहेको हुँदा सम्पूर्ण वडावासीहरूलाई घरमै बसी बाहिर ननिस्किकन यस कार्यक्रमलाई सफल पार्न हुन हार्दिक अनुरोध गर्दछौँ।
ल यो बाँकी कुराहरू भिडियोमा हेर्नुहोला।
एकदेखि सुरु।
यो आज सकिने हो सानो दाइ।
आज 9मा आएर समाप्त हुन्छ। एकदेखि सुरु भएर 1 2 3 4 गर्दै 9मा आयो, 9मा आज सकिन्छ। अब लगभग 1-2 घन्टा लाग्छ होला। 1-2 घन्टापछि सिद्धिएर अनि समापन गरेर हामी लाग्छौँ।
अनि के छ, भोलि आवश्यकता पऱ्यो भने फेरि हाल्ने योजना केही छ कि?
छ, यसले लगभग एक हप्तालाई काम गर्छ।
हजुर।
एक हप्तापछि त्यस्तो केही फेरि यस्तै लकडाउनको अवस्था देशमा यस्तै बढ्दो अवस्था भयो भने फेरि हामीले ल्याएको छौँ, राखेका छौँ एक्स्ट्रा। फेरि हामी 10 दिनपछि फेरि अर्कोपल्ट गर्ने योजना गरेका छौँ हामीले।
ल यो राम्रो कामको लागि चाहिँ हजुरहरूलाई कुमरोज सामुदायिक वनलाई धेरै धेरै धन्यवाद सर।
कुमरोज सामुदायिक वन तथा 12 र 13 वार्डको संयुक्त लगानीमा चाहिँ यो काम गरेका छौँ हामीले।
तथा है तर हजुर,
यसलाई अब सबैले साथ दिनुभयो, उपभोक्ताहरूले, जनताहरूले सबैले साथ दिनुभयो, साथीभाइ होइन, वनका संयोजकहरू, परिषदहरू सबैले साथ दिएको छ। सबैको हात्तीमालामा यो काम भएको छ।
हस्, राम्रो काम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।